गगन थापालाई सभापति बनाएर आएको पार्टी काङ्ग्रेस नेपालको सबैभन्दा नयाँ पार्टी हो।
नेपाली काङ्ग्रेसका भ्रष्टाचारका इतिहास र झुठो गगन थापाजीको अधिवेशनपछिको नयाँ काङ्ग्रेस। नमस्कार साथीहरू, हेरौँ पहिला यो भिडियो।
तपाईहरुले घर घर गएर भन्दै गर्दा यदि कसैले तपाईलाई भन्छ यो पटक म पुरानो पार्टीलाई भोट दिन्न, म नयाँलाई दिन्छु भन्छ भने तपाई एकछिन अडिएर उसलाई एउटा कुरा सोध्नुहोस्, पुरानो र नयाँको परिभाषा के हो? प्रत्येक कुरा पहिला नयाँ हुन्छ, समयक्रममा त्यो पुरानो हुन्छ। पुरानो र नयाँको बीचको भेद के हो? तपाईले त्यहाँ अडिएर प्रश्न गर्नुपर्छ। यदि नयाँ नै खोजेको हो भने आजको दिनमा फागुन 21 गते चुनावको मैदानमा आउँदै गर्दा नेपालको सबैभन्दा नयाँ पार्टी माघ 6 गते अधिवेशन गरेर गगन थापालाई सभापति बनाएर आएको पार्टी काङ्ग्रेस नेपालको सबैभन्दा नयाँ पार्टी हो।
काङ्ग्रेस अब नयाँ पार्टी भइसक्यो। यो नारा काठमाडौँका सडकदेखि मधेसका सर्लाही क्षेत्र नम्बर 4 सम्म गुन्जिरहेको छ। 2082 सालको विशेष महाधिवेशनपछि गगन थापाको हातमा नेतृत्व पुगेसँगै काङ्ग्रेस आफ्नो कानचुली फेरेको दावी गरेको छ। तर के 70 वर्ष पुरानो पार्टी जसको काँधमा भ्रष्टाचारका कैयौँ भारीहरू छन्, के यो साँच्चीकै रूपान्तरण हो कि आगामी चुनाव जित्ने एउटा नयाँ रणनीति, मार्केटिङ? आज हामी नयाँ काङ्ग्रेस र यसको पुरानो भ्रष्टाचारका इतिहासका बारेमा नालीबेली केलाउँछौँ। जेन्जीहरूको आन्दोलन र युवाहरूको विद्रोहले बालुवाटार हलाएसँगै काङ्ग्रेसभित्र ठूलो कम्पन आयो। युवाहरूको माग स्पष्ट थियो, पुरानो नेतृत्व र भ्रष्टाचार अन्त्य। नयाँ भनिएको काङ्ग्रेसको मुख्य एजेन्डा पुस्तान्तरण, डिजिटल पारदर्शिता, टिकट वितरणमा सेटिङ बन्द, दुई कार्यकालभन्दा बढी प्रधानमन्त्री हुन नपाउने। तर नयाँ बन्न खोज्ने काङ्ग्रेस आफ्नो विगतका भ्रष्टाचारका काण्डहरू कसरी बिर्सन सक्छ? नक्कली भुटानी शरणार्थी प्रकरण, नेपाली नागरिकलाई शरणार्थी बनाएर अमेरिका पठाउने, ललिता निवास जग्गा प्रकरण, सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गर्ने खेलमा काङ्ग्रेसका उच्च नेताहरूको नाम पटक पटक आउने गरेको सुनिन्छ। अरबौंका घोटाला, व्हाइट बडी र विमान खरिदका काण्ड। पार्टीको नामको अगाडि नयाँ शब्द थप्दैमा पार्टी नयाँ हुँदैन अथवा नयाँ नेतृत्व फेरिँदैमा पार्टी नयाँ हुँदैन। के यो चुनावी स्टन्ट मात्रै होइन र? भ्रष्टाचारका विरुद्धमा अमरेश सिंहजी पटक पटक सदनमा आवाज उठायो, यहाँसम्म कि अर्धनग्न भएर सदनलाई लाजास्पद बनायो, तैपनि भ्रष्टाचार रोकेन। मधेसबाट जितेर गएपछि मधेसलाई ठग्ने, मधेसलाई विकासको नाममा लङ्गडा बनाउने,